पहिलो प्रश्न रहेको छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन, के ठुलो हो त?
गाह्रो प्रश्न आयो त यार। मन कत्रो छ भन्ने कुरा हो कि
कसको चाहिँ भन्ने क्वेसन भयो?
कसको चाहिँ कत्रो छ भन्ने कुरा हो। मन छ भने धन नभए पनि खासै फरक पर्दैन, र धन छ भने त्यो मन पाउन पनि खासै फरक पर्दैन भन्ने चाहिँ मेरो धारणा रहेको छ।
यो डायलगको म खण्डन गर्न चाहन्छु।
भन्नुहोस्।
सर्वप्रथम यो डायलग जसले बनायो नि ब्रो, त्यो मान्छेसँग पैसै छैन क्या ब्रो,
दुःख भोग्नलाई उहाँले बनाउनु भएको छ।
दुःख पाउन बनाएको क्या। अनि किन भन्दाखेरि भन्न यस्तो क्या, मन बिनाको धन कि धन बिनाको मन भनेको चाहिँ कस्तो भन्दाखेरि दिने कुरामा पऱ्यो नि त यो त। धन छ तर दिएन, धन बिनाको मन टाइप, होइन मन बिनाको धन टाइप होइन।
मन बिनाको धन भयो।
अनि त्यसपछि भनेपछि त्यो नभएकै कुरा अथवा दिने कुरामै सम्बन्ध छ नि त। सो त्यही भएर यो चाहिँ पाउने मान्छेले लेखा भएर मलाई चाहिँ खण्डन गर्छु म। त्यही भएर मेरो विचारमा चाहिँ बस्दै बस्दैन
खासमा त धन हुनुले यत्रो लेखेर बस्दै बस्दैन त, चिल गरेर बसिहाल्छ नि किन।
एउटा धन चाहिन्छ किनकि माध्यमहरू गर्नलाई, तर त्यसको लागि अब सबै चिज नराम्रो बाटोबाट चाहिँ पाउने होइन, राम्रो बाटोबाट धन कमाएको त अति गर्व गर्नु पऱ्यो नि होइन।